नमस्कार, टोलटोलको खबरमा तपाईलाई स्वागत छ। खबरको साथमा उपस्थित भएको छु म राजाराम डंगोल। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने तथा सूचना, शिक्षा, जानकारी र मनोरञ्जनको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै बेल आइकन पनि थिच्नुहोला ताकि आगामी भिडियो सबैभन्दा पहिले तपाई समक्ष आइपुग्नेछ। तपाई अहिले कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ कृपया तल कमेन्ट लेख्नुहोला। हाम्रो लागि तपाईको प्रतिक्रिया निकै महत्त्वपूर्ण हुनेछ। टोलटोलको खबर सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। नयाँ बस पार्कमा यात्रुहरूको घुइँचो दैनिक 15,000 बाहिरिँदै सरकारले यस वर्ष संविधान दिवस सामान्य रूपमा मनाउने, कक्षा 12 को रोकिएको परीक्षा असोज 7 र 8 गते हुने। तीन मन्त्रीले क्षतिग्रस्त संसद भवन अवलोकन गरे, क्षतिको विवरण चाँडै सार्वजनिक हुने। अब पूरा खबर। काठमाडौँ गंगोपु स्थित नयाँ बस पार्कमा यात्रुहरूको घुइँचो लाग्न थालेको छ। विजयदशमी तथा तिहार नजिकै गर्दा नयाँ बस पार्कमा यात्रुहरूको घुइँचो लाग्न थालेको हो। भदौ 23 र 24 गते जेनजीद्वारा गरिएको प्रदर्शनका कारण त्रिभुवन विश्वविद्यालय र त्यस अन्तर्गतका क्याम्पस बिदा भएपछि विद्यार्थीहरू गृह जिल्ला जान थालेका छन्। नयाँ बस पार्कमा सञ्चालित लोत्से बहुउद्देश्यीय प्रालीका प्रमुख पंकज मल्लले नयाँ बस पार्कमा यात्रुहरूको घुइँचो बढ्न थालेको बताउनु भएको छ। उहाँका अनुसार यातायात व्यवस्था विभागमा मंगलबार बसेको बैठकले यस वर्ष दशैंका लागि अग्रिम टिकट नखोल्ने निर्णय गरेको छ। यसअघि दैनिक 4 देखि 5 हजार यात्रु बस पार्कबाट बाहिरिने गरेकोमा अहिले सो संख्या बढेर 12 देखि 15 हजार पुगेको जानकारी दिनुभयो। जेनजीको प्रदर्शनका कारण अवरुद्ध बनेको सार्वजनिक यातायात सञ्चालनमा आएपछि उपत्यका छाडेर गृह जिल्लामा जानेको संख्या 65,000 भन्दा बढी पुगेको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले नयाँ बस पार्कमा अहिलेदेखि नै यात्रुको भिड लाग्न थालेकोले यस वर्ष दशैंको समयमा गृह जिल्ला जाने यात्रुको संख्यामा कमी आउन सक्ने बताउनुभयो। नयाँ बस पार्कबाट हाल देशभरका 65 भन्दा बढी जिल्लामा सार्वजनिक यातायात ओहोरदोहोर गर्दै आएका छन्। सरकारले दशैंको समयमा सार्वजनिक यातायातलाई व्यवस्थित बनाउने उद्देश्यले यही असोज 6 गते घटस्थापनादेखि असोज 22 गतेसम्म नेपालभर लागू हुने गरी रुट पर्मिट खुल्ला गरेको छ। सरकारले यस वर्षको संविधान दिवस सामान्य रूपमा मनाउने भएको छ। जेनजी आन्दोलनका कारण उत्पन्न परिस्थितिले उत्साहका रूपमा मनाउन नसकिने भएकाले सामान्य रूपमा मनाउने तयारी गरेको गृह मन्त्रालयले जनाएको छ। संविधान सभाबाट बनेको संविधान जारी भएको दिनलाई सरकारले उत्साहका रूपमा मनाउँदै आएको छ। गृहमन्त्री ओम प्रकाश अर्यालले सबै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूसँगको भर्चुअल बैठकमा सामान्य कार्यक्रम गरेर संविधान दिवस मनाउने व्यवस्था गर्न निर्देशन दिनुभएको छ। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले असोज 3 गते दिउँसो 3:30 बजे शीतल निवासमा संविधान विशेष कार्यक्रम राख्नु भएको छ। विशिष्ट व्यक्तिहरूलाई आमन्त्रण गर्ने कार्यक्रम पनि सामान्य मात्रै हुने जनाएको छ। सरकारले जिल्ला सहित संघमा पनि सांकेतिक रूपमा मात्रै दिवस मनाउने तयारी गरिरहँदा सेनाले पनि सामान्य रूपमा मात्रै दिवस मनाउने बताएको छ। कक्षा 12 को पूरक परीक्षाको नयाँ तालिका सार्वजनिक भएको छ। जेनजी आन्दोलनका कारण रोकिएको भदौ 28 र 29 गतेको परीक्षा यही असोज 7 र 8 गते सञ्चालनमा हुने बोर्डले तालिका निकालेको छ। संशोधित तालिका अनुसार 7 गते अनिवार्य अङ्ग्रेजी 0041 1 विषयका मात्र परीक्षा दिने परीक्षार्थीका सबै विषय दुई विषयमा परीक्षा दिने विद्यार्थीहरूका लागि आफूले परीक्षा दिने विषयहरूमध्येको सानो कोड भएको विषयको परीक्षा हुनेछ। अनिवार्य अङ्ग्रेजी र नेपाली दुवै विषयको परीक्षा दिने परीक्षार्थीले भने पहिलो दिन अङ्ग्रेजी र दोस्रो दिन नेपालीको परीक्षा दिनुपर्नेछ। त्यस्तै 8 गते दुवै विषयमा परीक्षा दिने विद्यार्थीका लागि आफूले परीक्षा दिने विषय मध्येको ठूलो कोड भएको विषयको परीक्षा हुनेछ। अन्तरिम सरकारका 3 जना मन्त्रीले आगजनी र तोडफोडका कारण क्षतिग्रस्त संसद भवनको अवलोकन गर्नुभएको छ। बुधबार गृहमन्त्री ओम प्रकाश अर्याल, अर्थमन्त्री रामेश्वर खनाल र ऊर्जा मन्त्री कुलमान घिसिङले सामूहिक रूपमा संसद भवनको अवलोकन गर्नुभएको हो। जेनजीको अगुवाईमा भदौ 23 गते भएको आन्दोलन र 24 गते भएको प्रदर्शनका क्रममा तोडफोड र आगजनी हुँदा संसद भवन भग्नावशेषमा परिणत भएको छ। अवलोकनपछि सञ्चारकर्मीसँग कुरा गर्दै ऊर्जा, जलस्रोत तथा सिँचाइ एवं भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले जेनजी आन्दोलनका क्रममा भएको क्षतिको आँकडा चाँडै सार्वजनिक गर्ने बताउनुभयो।
हवस् त अहिलेको लागि टोलटोलको खबर यति नै। हामी फेरि अर्को नयाँ सामग्री लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। यस च्यानललाई एक सब्सक्राइब, लाइक र सेयर गर्न नबिर्सनुहोला। नमस्ते।